सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको धनगढीको स्टुडियोबाट आजको श्रृङ्खला हामी अर्थ विशेषमा छौँ र आजको अर्थ विशेषमा यस क्षेत्रको यातायात व्यवस्था र यातायात व्यवसायका अवस्था कस्ता छन् र यस क्षेत्रमा यातायात व्यवसायको सम्भावना कस्तो छ र चुनौती के छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। सुदूरपश्चिममा वर्षेनी दुर्घटनाका क्रम पनि बढेका छन् र यातायातका समितिहरू पनि धेरै खुलेका छन् र सडक भने त्यति नै छ। बसको सङ्ख्या बढेको छ र सडकहरू कम छन्। विभिन्न बेला बेलामा पनि कुराकानी यातायात व्यवसाय बीचमा यो छलफल र बहसको विषय पनि बनेको छ। आज यसै विषयमा हामी चर्चा गर्नेछौँ सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट। आज हामीले अतिथिमा निम्त्याएका छौँ सुदूरपश्चिम बस व्यवसाय समितिका अध्यक्ष टेकराज जोशी। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै म सुरुमा यस क्षेत्रकै तपाईँको सुदूरपश्चिम यातायात व्यवसाय सम्बन्धीकै कुरा गर्न चाहन्छु र बेला बेलामा कुरा पनि उठ्छ सुदूरपश्चिम यातायात क्षेत्रमा पहाड चुनौतीहरू, सडकहरू धेरै पहाडी क्षेत्र छन्, कैलाली र कञ्चनपुर मात्रै तराई छन्, अधिकांश पहाडतिर धेरै दुर्गम एरिया छ, पर्मिट नपाएका सडकहरू पनि छन्, मापदण्ड नभएका सडकहरू पनि त्यसमा पनि गुडिरहेको अवस्था छ। कस्तो छ यस क्षेत्रको यातायातको अवस्था?
सुदूरपश्चिमको सार्वजनिक यातायातको क्षेत्रको अवस्था यदि भन्ने हो भने एकदमै दयनीय अवस्थामा छ र एकदम जोखिमपूर्ण रूपमा यस क्षेत्रमा यातायात व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गरेको छ र त्यसका साथसाथै यातायात व्यवसायीका साथसाथै मजदुरहरू पनि अछुतो छैनन् र मजदुरहरू पनि विभिन्न अप्ठ्यारा बाटाहरूमा चाहिँ जोखिम मोलेर पनि यात्रा गर्नुपर्ने या सवारी साधन सञ्चालन गर्नु बाध्य छन्।
जस्तै तपाईँले समस्या र चुनौतीका बावजुद पनि सुदूरपश्चिमका धेरै ठाउँमा सेवा दिइराख्नु भएको छ, ग्रामीण क्षेत्रमा पनि सेवा दिइराख्नु भएको छ। अब तपाईँ एउटा यातायात व्यवसायीको हैसियतले, छाता सङ्गठनको हैसियतले सबै व्यवसायको हकहितका लागि तपाईँको समितिले काम पनि गरिरहेको छ। यो भनिरहँदाखेरि यस क्षेत्रमा अवस्था कस्तो छ र सम्भावना कस्तो छ?
यस क्षेत्रमा सार्वजनिक यातायात व्यवसायीको यदि यात्रुवाहक सवारी साधनका कुरा गर्ने हो भने अत्यन्त दयनीय छ र नेपालको सार्वजनिक यातायातको दृष्टिकोणले हेर्दाखेरि पनि र सुदूरपश्चिमको कुल जनघनत्वको आधारमा पनि यात्रुहरूको ओहोर दोहोरको प्रतिशतलाई यदि हेर्ने हो भनेदेखि मलाई लाग्छ 200 गुणाले चाहिँ बढी सवारी साधनका सङ्ख्याहरूमा वृद्धि भएको छ र त्यस कारणले पनि यस क्षेत्रमा यात्रुहरूको एभरेज यात्रुहरूको चाप अनुसार चाहिँ गाडी अत्यधिक 2 कि 3 गुणा बढी भएको हुनाले पनि गाडीहरू त्यसका तर्फ पनि व्यवसाय पनि त्यति सुरक्षित छैन र साथसाथै यातायात व्यवसायी समितिहरूका अस्वस्थ प्रतिस्पर्धाका कारणले यात्रुहरू पनि जोखिममा छन् र जसले गर्दा सडकको क्षमता र यात्रुहरूको चापको आधारमा हुनुपर्ने ठाउँमा सडकको अवस्थाले गर्दा गाडी अत्यधिक गुड्ने भन्नाले तछाड मछाडको अवस्थामा गाडीहरूको दुर्घटनाको सम्भावना अत्यधिक बढी छ।
जस्तै तपाईँहरूको बेला बेलामा कार्यक्रम, सेमिनार, गोष्ठीहरूमा पनि यो विषयमा कुरा पनि उठिरहन्छ। जस्तै जति पहिला 10 वर्ष पहिले जति सडक थिए, सडक त्यति नै अहिले पनि छन् र तपाईँको बस व्यवसाय समितिहरू पुरा च्याउम्रे जस्तै बढिराखेका छन् र बस पनि दिनानुक्रममा एकदम वृद्धि भइरहेका छ, यात्रु पनि सङ्ख्या चढ्ने त्यति नै छन्।
अवश्य। एकदम।
अब यसले गर्दाखेरि एउटा यो व्यवसायको क्षेत्र पनि बढाएको छैन, तर व्यवसायहरू बढी आइरहेका छन् र उपभोक्ताहरू यसलाई उपभोग गर्ने यात्रुहरू पनि त्यति नै छन्। यसले गर्दाखेरि यो तपाईँको नेपाल सरकारले जो सडक राम्रा नबनाउनु कारण धेरैहरू छन्, यसका बावजुदहरू पनि तपाईँ गरिराख्नु भएको छ, यसमा के भन्नुहुन्छ?
यसमा हाम्रो भनाइ के हो भन्दाखेरि सडक यात्रा व्यवसायीहरूको आफ्नो जोखिम आफ्नो मोलेर गाडी सञ्चालन गर्ने जुन त छँदैछ, तर राज्यको जुन एउटा पोलिसी हुनुपर्ने हो, जस्तै धेरै कुराहरू उद्योगमा पनि लगानी गरेका छन्। आज हाइड्रो पावरका सम्भावनाका कुराहरू पनि गर्छ। धेरै मान्छेहरूले चाहिँ एउटाले चाहिँ झोलामा लाइसेन्स लिइसकेपछि अर्कोले नपाउने अवस्थामा पनि गुज्रेको र प्रत्येक मिडियामा आइरहेको अवस्था पनि हो। र त्यो अवस्थामा सवारी ऐन 2049 अन्तर्गत रहेका विभिन्न दफा 82 लगायत विभिन्न दफा अनुसार पनि राज्य गम्भीर नभएको, तछाड मछाडको अवस्थामा राज्यले विभिन्न बहानामा गाडीहरूको अत्यधिक आपूर्ति गरिरहेको अवस्थामा र बैङ्कहरूले पनि केही सहजीकरण गरेको र यो पेसा अत्यन्तै सरल पेसा भन्ने धेरै मान्छेलाई लाग्छ। यसमा एजुकेसनको पनि आवश्यकता पर्दैन र धेरै कुराहरू नपर्ने हुनाले बैङ्कबाट यदि लोन लिइसक्यो भने गाडी चाहिँ गुड्ने बित्तिकै पैसा आउँछ भन्ने खालको जुन गलत मानसिकता आम जनसमुदायमा छ र खास गरेर धेरै अलिअलि धनाढ्य भनौँ 1-2 कट्ठा जमिन बेचेर पनि तुरन्तै 10-20 लाख रुपियाँ नगद आइहाल्ने र 60-70 लाख रुपियाँ ब्याङ्कबाट पाएर पनि गाडी सञ्चालन गर्ने जुन अवस्था आयो, त्यो कारणले पनि यस क्षेत्रका व्यवसायीहरू चाहिँ प्रतिस्पर्धामा चाहिँ थेग्न नसकेर विस्थापित हुने अवस्थामा आएका छन्।
जस्तै म फेरि अब पुरानो प्रसङ्गमा गएँ, जस्तै सुदूरपश्चिमको एउटा ठुलो इतिहास बोकेको संस्था हो सुदूरपश्चिम बस व्यवसाय सङ्घ। यसले विभिन्न ठाउँमा यातायात दिएर यात्रुहरूलाई सहज पनि गरिरहेको छ, यसको आफ्नो छुट्टै इतिहास बोकेको छ। जस्तै यो सुरुवाती क्रममा यो बस व्यवसाय समिति गठन गर्नुपर्छ र बस सञ्चालन गर्नुपर्छ र यसरी गर्नुपर्छ भन्ने यो विचार र यो कन्सेप्ट कहाँबाट आयो र कसरी यस क्षेत्रमा यो भित्रिएको हो?
यो भित्रिँदाखेरि तत्कालीन स्वर्गीय संस्थापक अध्यक्ष सुजित सिंहको तर्फबाट नेपाल पब्लिक मोटर सर्भिसको नामले 2, 4, 5वटा बस त्यो सुरुमा सञ्चालन ल्याए। र त्यसपछि हाम्रा सुदूरपश्चिमका यसै क्षेत्रका स्थानीय व्यवसायीहरू चाहिँ भक्तबहादुर चन्द, हरिप्रसाद पाण्डे, मिनबहादुर खत्री लगायतका व्यक्तिहरूको चाहिँ उपस्थितिमा एउटा तदर्थ समिति गठन भएर चाहिँ यस क्षेत्रका व्यवसायहरू यसतर्फ आकर्षित भएको देखिन्छ। र त्यसै अनुरूप कतिपय मान्छेहरू चाहिँ सहजकर्ताको रूपबाट र चालक परिचालक हुँदै यहाँ आइरहेको अवस्था छ भने कतिपय मान्छेहरू त्यसै क्षेत्रलाई चाहिँ ओगटेर त्यसैका सेरोफेरोमा घुमेर त्यही व्यवसायका वरिपरि घुमेका साथी सङ्गतले गर्दा पनि यस पेसामा चाहिँ लागेको पाइन्छ।
जस्तै अब तपाईँको एउटा पुरानो व्यवसाय समिति पनि हो, अहिले पछिल्लो समयमा बस व्यवसाय समितिहरू खुल्ने क्रम निकै बढेको छ, प्रणालीका नाममा समितिका नाममा खुलिरहेका छन्, यसलाई यो कुन रूपमा हेर्नुहुन्छ?
अब यो कुन रूपमा हेरिरहेको छौँ हामीले भन्दाखेरि हामीले यो राज्य आतङ्क, राज्यको अराजकता हो भन्ने हामीलाई बुझेका छौँ। हामी देशको कानुन र विधि र शासनलाई मान्दछौँ र यस क्षेत्रका लगानीकर्ता, व्यवसायी या मजदुरहरूको सबैको संरक्षण गर्नु राज्यको प्रमुख दायित्व हो भन्ने हामीलाई लाग्दछ। र त्यसमा केही दफाहरू चाहिँ सवारी ऐनमा पनि 82(1) मा पनि स्पष्ट व्यवस्था गरेको छ। तथापि खुला प्रतिस्पर्धा ऐन 2053 का नामले चाहिँ यस क्षेत्रमा व्यवसायीहरू पनि विस्थापित हुने अवस्था छ, जसको कारणले यस क्षेत्रका मिडिया, उद्योग व्यापारी र राजनीतिक दलहरू सभाको बेलामा मात्र यात्रुवाहक बसहरूलाई चाहिँ याद गर्ने गरिन्छ र निर्वाचित भइसकेपछि यात्रुवाहक बस र सार्वजनिक सवारी साधनका सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई चाहिँ संरक्षण गरेको हामीले पाएका छैनौँ।
जस्तै यहाँले भन्नुभयो सेवा त आखिर धेरै उपभोक्ताहरूले, जनताहरूले, यात्रुहरूले आफ्नो गन्तव्य पुग्नका लागि र सुदूरपश्चिम यातायातकै बस चढेर विगतौँ वर्षौँदेखि कटाए, अझ पनि यहाँका विभिन्न व्यवसाय विभिन्न क्षेत्रका मान्छेले यातायात व्यवसायलाई सहयोग गरेन भन्नुहुन्छ, यो खासमा कुन एङ्गलबाट र कुन विचारबाट यो?
अब यो सस्तो लोकप्रियताका लागि सहयोग गरेन भन्ने हाम्रो बुझाइ हो। तथापि हामीले बढी इच्छा आकाङ्क्षा राखेका होलौँ, त्यो तदनुरूप चाहिँ सरकारवाला निकायले चाहिँ त्यति सहयोग नगरेका हुनाले पनि हाम्रो चित्त दुखेको हुनसक्छ। तथापि यस क्षेत्रको व्यवसायीहरूलाई संरक्षण गर्नुपर्ने प्रमुख दायित्व सबै राजनीतिक दलको हो भन्ने हाम्रो बुझाइरहेको छ। हामी त्यही हिसाबले वकालत पनि गर्दै आइरहेका छौँ। र हाम्रो अर्को कुरा के हो भन्दाखेरि संस्था खुल्ने मात्र कुरा होइन। तपाईँ एउटा कल्पना गरौँ, धनगढीबाट सुदूरपश्चिम यातायात या अरू कुनै अन्य संस्थाको गाडी 5 जना, एउटा गाडीमा 35 जना या 30 जनाको एभरेजमा यात्रु भयो, या दुईवटा गाडीमा 10-10 जना भयो, 20 जनाको मात्र यात्रु भयो, 10 जनाको यात्रु चाहिँ चिसापानीमा गएर या कोहलपुरमा गएर बिक्री गरेर अर्को गाडीमा सञ्चालन गरेर त्यो गाडी फर्केको अवस्था पनि छ। र त्यसतर्फ पनि नजरअन्दाज गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो। र त्यसकारण पनि यात्रुहरू बेचिने पनि परम्परा चाहिँ अछुतो रहन सक्दैन, किनभने त्यो व्यवसायले गन्तव्यसम्म पुग्नलाई उसको तेल खर्चले धान्दैन र त्यसपछि उसले बाध्य भएर फेरि गन्तव्य चाहिँ पुरानै स्थान धनगढीतर्फ फर्केको हामीले पाएका छौँ। धेरै बाध्यतावश काठमाडौँ।
जस्तै यहाँले भन्नुभयो यात्रु बेचिने गन्तव्य, जस्तै धनगढीदेखि काठमाडौँ जानुपर्ने बस चिसापानी या कोहलपुरमा यात्रु बेचेर अर्कोमा सिफ्ट गर्ने भन्नुभयो, तर त्यति हुँदाहुँदै पनि तर आकर्षित त फेरि पनि बस त हालिराखेका छन् नि, यो बस बढ्नुका कारण किन हो?
यस मैले यहाँलाई अघि पनि निवेदन गरेँ, यहाँ धेरै चाहिँ अब मैले एकदम आर्थिक उन्नति गरेर यस क्षेत्रमा लाग्छु भनेर कसरी चाहिँ पैसा एउटा सरकारलाई ट्याक्स दिएर पैसा कमाएको, आफ्नो लेभीबाट पैसा कमाएर आएको होइन कि उसको जसको जग्गा अत्यधिक मानिसहरूको चाहिँ खेतीयोग्य जमिनको रेट पनि 10 गुणाले वृद्धि भएर उसले 1 कट्ठा या 2 कट्ठा जमिन बेचिदिएपछि उसलाई सजिलो पेसा लागेर यस पेसामा आएको देखिन्छ। यदि सुदूरपश्चिमको ट्रेन्ड यदि हेर्ने हो भने अत्यधिक मान्छेहरू त्यो हुन्छ। कतिपय मान्छे बिचरा मलेसिया या कोरियाबाट आएर पनि मानिसहरूले चाहिँ यस पेसामा लागेको देखिन्छ। के भने आज गाडी किन्यो भने भोलिदेखि चाहिँ क्यास चाहिँ गर्न पाइन्छ भन्ने मात्र हो। अन्ततोगत्वा उसको लाइफ टाइम 5 वर्षको यदि एभरेज निकाल्यो भने ऊ अन्य व्यवसायभन्दा या कुनै सानो एउटा चिया पसल या क्याफेटेरिया या कुनै रेस्टुरेन्टभन्दा एभरेजमा आउँदा धेरै तल गइसकेको हुन्छ। 5 वर्षपछि त्यही सोही व्यवसायी चाहिँ पश्चाताप बाहेक उसको केही बोकेर घर जाँदैन।
र उसको आर्थिक उन्नति उसले आफ्नो घर जे जे थाहा पनि थप्ने होइन कि त्यो गाडीको आम्दानी र बैङ्कको किस्ता गर्दाखेरि घरबाट झन् उल्टो थप्नुपर्ने अवस्था आजको सुदूरपश्चिमभित्र रहेका, म एउटा मात्र कुरा गर्दैन, सुदूरपश्चिमभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाको अवस्था चाहिँ यही हो।
अहिले समिति पनि लगभग लगभग प्रत्येक जिल्लामा खुलेका छन् र कैलाली जिल्लामा पनि दुई तिनवटा छन्, कञ्चनपुरमा पनि दुई तिनवटा छन्। अब यसो हेरिरहँदाखेरि समितिहरूले पनि त सीमित बस राख्नुपर्ने, जति भार छ आफ्ना व्यवसायहरूलाई समिति भनेको त व्यवसायको समिति छाता सङ्गठन हकहितका लागि गर्नुपर्ने हो, तर उनीहरूले पनि बस त्यति क्रममै भित्र्याउँछन् समितिले। यो समितिका पदाधिकारी समितिको पनि के स्वार्थ लुकेको हुन्छ, व्यवसाय जहाँ पनि जाओस् समिति फाइदा भए पुग्यो भन्ने टाइपको।
अवश्य यो इलेक्ट्रोनिक मिडिया मार्फत म स्पष्ट पार्न चाहन्छु र म यहाँलाई के निवेदन गर्छु, धेरै साना समितिहरूमा त्यो छ, नभएको होइन। साना समितिहरू र म यो मिडिया मार्फत के भने धेरै गैर व्यावसायिक व्यक्तिहरूको प्रवेशले र नेतृत्वमा पुग्ने र व्यवसायी मऱ्यो भने व्यवसायीहरू मर्छ, म नेतृत्वकर्ता, म अध्यक्ष हुँ, मलाई चाहिँ कुनै मतलब छैन र मैले चाहिँ यदि खरिद बिक्री गरेर या मैले फाइनेन्स गरेर कुन बाटोबाट हुन्छ, कुन ब्याकडोरबाट हुन्छ, मैले पैसा आर्थिक उन्नति मात्र गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे पनि नभएको होइन सुदूरपश्चिममा। र म सुदूरपश्चिमको एउटा सबभन्दा बढी गाडी भएको यात्रुवाहक सवारी साधन भएको संस्थाको अध्यक्ष म के निवेदन गर्न चाहन्छु, विगतमा एक दुई वर्ष अगाडि चाहिँ 3 वर्ष अगाडि एउटा चाहिँ गल्ती महसुस गरेर हामीले सुदूरपश्चिम यातायातले पनि केही 40-50वटा गाडी थप्यौँ। तथापि हामीले चाहिँ 2010 मोडलका गाडीहरू स्क्र्यापमा गरेर मात्र हामीले गाडी सञ्चालन गरेका छौँ र पुरानो 10 मतलब 6 वर्ष पुरानो गाडीलाई पनि काटेर हामीले चाहिँ एसीमा परिणत गरेर गाडी सञ्चालन गरेर आएको अवस्था हो। अब आज पनि आगामी दिनहरूमा पनि सुदूरपश्चिम यातायातले यो 600को हाराहारीमा भएको सङ्ख्यालाई घटाउँदै न्यूनीकरण गर्दै 500 100वटा पनि यदि घट्यो भनेदेखि र यस क्षेत्रको व्यवसायीहरू र यस क्षेत्रका यात्रुहरू उपभोक्तालाई चाहिँ सरल र सुविधा तौरले उत्कृष्ट सेवा प्रदान गर्दछ र स्तरीय सेवा प्रदान गर्छ भन्ने हामी हेतुले अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ 74 75 साल या 76 सालसम्म सुदूरपश्चिमका गाडीहरूको सङ्ख्या कम गर्ने योजना छ र त्यही अनुरूप चाहिँ स्तर पनि वृद्धि गर्दै आम उपभोक्ताको मन जित्न सफल हुनेछौँ।
अहिले सुदूरपश्चिम यातायातका 600वटा हाराहारीमा बसहरू छन्, विभिन्न ट्याक्सी बस लगायतै भन्नुभयो।
हजुर
अनि जस्तै त्यसले विभिन्न देशका विभिन्न ठाउँमा सेवा दिइराखेको छ। तपाईँले भन्नुभयो त्यो 600 पनि बढी भइराखेको अवस्था हो, त्यसलाई घटाउनु पऱ्यो र गुणस्तरीय।
हजुर हजुर यस
अनि त्यो अरू समितिहरू पनि छन् त, जस्तै एउटै सुदूरपश्चिम यातायातले घटाएर मात्रै उनका त बढेकै होला नि तपाईँ घट्दै गर्दाखेरि।
मैले अघि पनि निवेदन गरेँ, मैले फेरि अझ धेरै ठाउँमा चाहे कुनै पनि सेक्टरमा हो गैर व्यावसायिक व्यक्तिहरूको प्रवेश यस क्षेत्रमा भयो, जसले गर्दा नामको लागि मात्र गाडी देखाउने भयो, उनी आफ्नो आम्दानी आफ्नो बालबच्चा पाल्ने अन्य बाटोमा भयो र परिचय गर्नलाई म यो संस्थाको अध्यक्ष या महासचिव या सचिव या उपाध्यक्षको नामले हामी समाजमा परिचित भयौँ र हामी त्यो व्यवसायीको त्यो मजदुरको पीडा र मार्काको बारेमा हामी संवेदनशील भएनौँ। त्यस कारणले अन्य सङ्घ संस्थाका गाडीहरू चाहिँ वृद्धि भइरहेको अवस्था छ। यसलाई चाहिँ ती सोही संस्थाका पदाधिकारीहरूले पनि सोच्नु होला। तथापि सुदूरपश्चिम यातायातको एउटा जिम्मेवार संस्थाको प्रमुखको नाताले मैले कुरा गर्नुपर्दा हाम्रो संस्था अत्यधिक भइसक्यो, हामीले रियलाइज गरिसक्यौँ गाडीको अत्यधिक भयो र त्यस कारणले कुनै पनि हालतमा हामी चाहिँ गाडी घटाएर यस क्षेत्रभित्र रहेका व्यवसायीहरूको सङ्ख्या वृद्धि गर्नुको सट्टा गाडीहरूको सङ्ख्या घटाएर उनीहरूलाई केही न केही राहतको प्याकेज दिएर गाडीको सङ्ख्या घटायो भने अलिकति गाडीहरूले पनि आफ्नो पालो पनि अलिक बढी पाएपछि अनि केही न केही नुन तेलको अवस्था पनि घरमा एउटा चुलो बाल्ने अवस्थासम्म सिर्जना गर्न सकिन्छ कि भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ।
जस्तै तपाईँहरूको सबैले यातायात व्यवसाय समितिका कुराहरू हुन्छ कि धेरै भयो धेरै भयो, तर नियमनकारी निकाय त होला नि त, जस्तै यातायात व्यवस्था विभाग जस्तै यसा त्यसको अङ्ग होला, जस्तै सेती अञ्चल यातायात व्यवस्था कार्यालय, महाकाली अञ्चल यातायात कार्यालय, यिनीहरूले के गर्छन्? जस्तै अब सडकभन्दा बढी गाडी पनि दिन सक्ने अवस्था हुन्छ के हुन्छ, त्यस्तो तपाईँहरूको पनि त एउटा समिति होला।
होइन, एकदम त्यसै कारण मैले पनि अघि निवेदन गरेँ, एउटा चाहिँ सवारी ऐन 2049 को दफा 154 मा के व्यवस्था छ भनेदेखि अञ्चलको यातायात व्यवस्था कार्यालय रहेको जिल्लाको प्रमुख जिल्ला अधिकारी यातायात व्यवस्थापन समितिको अध्यक्ष रहने व्यवस्था छ दफा 154 मा। त्योले के गर्छ भने आफ्ना रुटहरूको व्यवस्थापन गर्ने, रुटहरूको गाडीको सङ्ख्या खोज्ने र यदि यात्रुहरूको चापको आधारमा भने गाडीको के अरे सङ्ख्या वृद्धिलाई चाहिँ रोक्ने चाहिँ प्रमुख दायित्व हो, तर त्यो हुँदैन। त्यसलाई फेरि अझ स्पष्ट के पारेको छ भने 82(1) को सवारी ऐन 2049 को दफा 82 को 1 मा के लेखेको छ भन्दाखेरि रुट इजाजत दिन इन्कार गर्न सकिने। मैले यहाँलाई पनि यहाँ सवारी ऐन नियम सङ्ग्रह पनि मैले ल्याएको छु। 82(1) मा के छ भने रुट इजाजत दिन इन्कार गर्न सकिने, यात्रुहरूको चाप, सवारी साधनको अवस्था, र सडकको अवस्थालाई हेरेर रूढी इजाजत दिनु इन्कार गर्न नसकिने भन्ने स्पष्ट व्यवस्था छ। र त्यो चाहिँ विभिन्न दबावमा र प्रलोभनमा परेर, म दुईटै कुरा गर्छु, दबाव भनेको राजनीतिक दल र विभिन्न उपभोक्ता कर्मीहरूको पनि चाहिँ यसले चाहिँ यसको मौलिक हक हो, संविधानको 48 दफा अनुसार पनि उसको चाहिँ राइट्स हो भन्ने हिसाबले एउटा आउँछ भने 2053 प्रतिस्पर्धा ऐन 2053 अनुसार चाहिँ यसले प्रतिस्पर्धामा चाहिँ गाडी सञ्चालन गर्न पाउनुपर्छ भन्ने वकालत गर्ने पनि हामी कहाँ कम छैनन्, नभएका होइनन्। र त्यसकारण पनि के भन्दाखेरि त्यसलाई यदि सवारी ऐन चाहिँ यस राष्ट्रको यातायात व्यवस्थापन गर्नको लागि सवारी ऐन चाहिँ लागू गरिएको हो र सवारी ऐनको परिधिभित्र रहेर र आम उपभोक्तालाई र आम व्यवसायी र आम मजदुरहरूको पनि जवाबदेहिता चाहिँ राज्यसँग हुनुपर्दछ। तर त्यो नभएको हुनाले पनि सार्वजनिक यातायातका सवारी साधनका संस्थाहरू बढी जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। तथापि केही प्रतिस्पर्धाको नाममा या अस्वस्थ प्रतिस्पर्धाको नाममा गाडीहरू सञ्चालन गर्ने जुन प्रक्रिया छ र त्यसले दीर्घकालीन रूपमा यस क्षेत्रको व्यवसायी को अवस्था चाहिँ एकादेशमा हुन्छ भन्ने हामीलाई लाग्छ।
जस्तै यहाँले भन्नुभयो, जस्तै तपाईँको समिति त्यो यातायात व्यवस्था समिति हुन्छ, कहिले प्रमुख जिल्ला अधिकारी जुन जिल्ला छ त्यसैको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यो हुन्छ र या सवारी यातायात ऐन अनुसार रहने भयो।
हजुर
तर त्यसले दिन सक्ने या यो सडकको चाप हेरेर दिने होला, त्यसमा त तपाईँहरू सबै यातायात व्यवसाय समितिहरू पनि आबद्ध होलान्, उहाँ त एउटा सरकारीको तर्फबाट।
हजुर। यातायात व्यवस्था कार्यालयको हाकिम सचिव हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी अध्यक्ष र प्रहरी प्रमुख जिल्लाको सदस्य र मजदुर र यातायात व्यवसायीको पनि रहन्छ। र त्यसमा मैले अघि पनि निवेदन गरेँ कि भन्दाखेरि घुमाई फिराई चाहिँ लास्टमा चाहिँ राजनीतिक दलकै कुरा ठोकिन्छ र राजनीतिक दलका नेताहरूको नेतृत्वकर्ताको दबाबमा प्रमुख जिल्ला अधिकारी दिन बाध्य हुन्छ। त्यो एउटा सानो एउटा मुदको न्यानो मात्र भन्ने भन्छौँ हाम्रो उखानमा, तर त्यो मात्र एउटा सानो न्यानो मात्र हुन्छ। अन्ततोगत्वा दीर्घकालीन रूपमा ती व्यवसाय चाहिँ धराशायी भएर आफ्नो घर खेत गरेर गएको अवस्था पनि छ। र विगतमा तपाईँले नाम पार्नुभयो, सुदूरपश्चिममा नाम नपारिकन भन्छु, धेरै व्यवसायी संस्थाहरू पनि यो सुदूरपश्चिममा समाहित नभएका होइनन्। हामीले सेती सार्वजनिकमा आएका बसहरू पनि समाहित गऱ्यौँ, त्यसपछि सेती सार्वजनिकमा चलेका सवारी साधनहरूलाई पनि समाहित गऱ्यौँ र त्यसपछि एउटा डडेलधुराको मेलखरमा दुर्घटना भएपछि ठुलो दुर्घटना भएर त्यहाँ 13 जनाले यात्रुहरूले ज्यान गुमाए हुनु परेको अवस्थामा पनि सवारी त्यो संस्थाका जिम्मेवार पदाधिकारीहरू भागा भएको अवस्थामा रहे र आर्थिक अवस्था पनि एकदम जर्जर भएको अवस्थामा सम्पूर्ण जिम्मा हामीले लिएर ती गाडीहरू चाहिँ सुपथ यातायातमा मर्च गऱ्यौँ। विभिन्न बाहना विभिन्न ढोकाबाट फेरि अन्य संस्थाहरू पनि अगाडि नबढेका होइनन्। र त्यसकारण पनि हामीले भनाइ के हो भन्दाखेरि यस क्षेत्रको व्यावसायिक हक र हितका लागि सम्पूर्ण सुदूरपश्चिमका सार्वजनिक सवारी साधनका संस्थाका प्रतिनिधिहरू व्यावसायिक मूलक हुनु पर्यो र व्यवसायी पूर्ण रूपले व्यवसायमा समाहित भएको व्यवस्था व्यवसायीको नेतृत्व आयो भने अवश्य पनि यस क्षेत्रको व्यवसायको उत्थान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तै यहाँले भन्नुभयो धेरै समिति आएर धेरै बस बढेर सङ्ख्या बढेर या व्यवसायहरू मार्न पऱ्यो भन्नुभयो, तर यसरी समिति अरू समिति पनि खुल्दाखेरि प्रतिस्पर्धात्मक बजारमा एकाधिकार रह्यो र यसले गर्दाखेरि एउटा मतलब यात्रुहरूले पनि रोजेर समितिको यात्रा गर्न पाउने भए त्यसपछि भाडा दर घट्छ र त्यसरी हुन्छ भन्ने बेला बेलामा कुरा उठिराखेका पनि अवस्था हो।
एकदम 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 यो मैले अघि पनि यहाँलाई के
यो के हो त खासमा कुरा? यो कुरा आउँछ कि तपाईँले आम उपभोक्ता के अरे यात्रुहरूलाई आम सरोकारवालालाई नबुझाउन सके कि व्यवसाय समितिहरूले?
व्यवसाय समितिहरूले बुझाउन खोजेको हो, बुझाउन प्रयास पनि गरेको छ र यसमा यो पेसामा लाग्ने व्यवसायी या मजदुरहरूको एकाडेमिक क्षमता अत्यधिक हुँदैन। यस क्षेत्रमा लागेका व्यवसायी कसैले साधारण लेखपढ गर्छ, कसैले त्यति लेखपढ नगर्न जानेका पनि व्यवसायी मजदुरहरू यसमा समाहित भएका हुनाले पनि उनको चेतनाको स्तर त्यति माथि उठेको छैन र त्यसलाई चाहिँ यहाँ चाहे लाइसेन्सको अवधारणामा ड्राइभिङ लाइसेन्स दिँदाखेरि या होस् या परिचालक अनुमति पत्र दिँदाखेरि होस्, त्यो बेला चाहिँ एउटा चाहिँ शिक्षा या एउटा चाहिँ क्लास लिएर एउटा उसको त प्रशिक्षणद्वारा चाहिँ प्रशिक्षित गराएर अगाडि बढ्नुपर्ने अवस्था हो र त्यो चाहिँ राज्य निकायबाट एउटा कागजमा मात्र सीमित छ। त्यहाँ काहीँ अब केही कुरामा हामी पनि चुकेका होलाौँ, तथापि इन टोटलमा भन्नुपर्दा अन्य व्यवसायभन्दा यो चाहिँ इमिडिएटली गाडी गुडेर किस्ता चाहिँ 30 महिना 30 दिनपछि मात्र 31 दिनमा मात्र आउँछ। गाडी आज गुड्यो भने भोलि चाहिँ 2000 1000 रुपियाँ पनि गर्नु पाउने अवस्था मात्र हो। तर लमसम चाहिँ मैले यहाँलाई के भने गाडीको औसतन किस्ताको टाइम चाहिँ 5 वर्षको रहन्छ र 5 वर्षमा यदि हिसाब गर्ने हो उसले आफ्नो लगानीको आफ्नो श्रीमतीको गरगहना राखेर ब्याङ्कबाट पैसा झिकेको हुन्छ र अनि 70-80% चाहिँ ब्याङ्कबाट लोन लिएको अवस्थामा एभरेजमा गर्दा ऊ चाहिँ गाडी अहिले पनि लसमा भएको छ। तपाईँ भन्नु होला फेरि गाडी कति किन बढिरहेको छ भने मैले अघि पनि यहाँ निवेदन गरेँ, धेरै अत्यधिक मान्छे कतिपय विदेशबाट आएका नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ र कतिपय चाहिँ कृषि योग्य जमिनको अत्यधिक भाव वृद्धिका कारण, मूल्य वृद्धिका कारणले पनि यस क्षेत्रमा आकर्षित भएका हुनाले यस क्षेत्रको जो प्रोफेसनल हो, जो पूर्ण रूपमा व्यवसायिक हो, त्यो मान्छेहरूको प्रतिशत घटेर गयो र बाहिरबाट आएका व्यवसायहरूको अत्यधिक वृद्धिका कारणले पनि यस क्षेत्रको व्यवसाय धराशायी भएको मैले बुझेको छु।
फेरि म त्यसैमा आउँला, फेरि म अहिले अर्को प्रसङ्ग गएँ। दर्शकबिन, सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको धनगढीको स्टुडियोबाट आज हामी सुदूरपश्चिममा यातायात व्यवस्थाको अवस्था कस्तो छ र जो यातायात व्यवसायहरूले कसरी रोजगारी गरिरहेका छन् र विभिन्न ठाउँमा सुदूरपश्चिमका विभिन्न जिल्लामा सडकको संरचना राम्रो नहुँदा पनि यस क्षेत्रमा यातायात व्यवसायहरूलाई यात्रुहरूलाई सेवा दिइरहेका छन्, यिनै विषयमा हामी छलफल गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ धनगढी कैलालीका अध्यक्ष टेकराज जोशी। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि म थप चर्चा गर्छु। जस्तै सुदूरपश्चिम यातायात व्यवसाय सङ्घसँग 6वटा यातायात सेवाहरू छन्, बस, ट्याक्सी विभिन्न लगाएर तपाईँहरूका 6-6वटा छन्। यति सबैलाई व्यवस्थापन गर्न त निकै चुनौती होला। यसमा त्यो चुनौतीभन्दा पनि पहिला कतिजनासम्मले रोजगारी पाएका छन्?
हो, यो चाहिँ बडा कुरा गर्नुभयो। प्रत्यक्ष रूपमा 2000 क्रस छन् र अप्रत्यक्ष रूपमा मलाई लाग्छ 10,000को हाराहारीमा यसबाट लाभान्वित भएका छन्। व्यवसायी र मजदुर मात्र कुरा होइन, जस्तै टायरवालाको परिवार पनि पालिएको छ, पेट्रोल पम्पवालाको परिवार पालिएको छ, मोटर पार्ट्सवालाको परिवार पालिएको छ, होइन, विभिन्न क्षेत्रमा पेन्टरको परिवार पालिएको छ, इलेक्ट्रिसियनको परिवार पालिएको छ र मलाई लाग्छ दसौँ हजारको हाराहारीमा यस क्षेत्रमा यो सुदूरपश्चिम यातायात व्यवसाय सङ्घबाट मात्र आश्रित छन् भन्ने हामीलाई बुझाइ छ।
जस्तै अब रोजगारी त पाएका छन् धेरै, त्यसमा कर्मचारीहरू पनि आबद्ध छन्, 2000 प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा छन्। तर एउटा कुरा बेला बेलामा कुरा पनि उठ्छ र आम यात्रुहरूले पनि गुनासो गरिरहेका अवस्था छन्। जस्तै एउटा बस गुडिरहेको अवस्थामा विभिन्न ठाउँमा काउन्टरका नाममा विभिन्न प्रतिनिधिका नाममाहरू पनि एउटा यात्रुले एउटा भाडा तिर्ने र तर हुँदाखेरि अर्को गर्ने, विभिन्न विशुद्ध कर्मचारीभन्दा पनि गैर कर्मचारीहरूले दलालहरूले यसमा बढी नाफा गरिरहेको अवस्था पनि बेला बेलामा उठ्छ। यसलाई यो तपाईँ अब बस व्यवसाय समितिको अध्यक्ष पनि, म तपाईँलाई यो कुरा किन यो एउटा व्यवस्थापन राम्रोसँग हुन नसकेका हो, यो अब बेला बेलामा दसैँ तिहार अब बढी यात्रु चल्ने बेला त निकै चर्चामै उठ्छ, यो खास किन व्यवस्थापन नभइसक्यो?
अवश्य पनि तपाईँले एकदम जरुर मूल कुरै यहाँ छ। एउटा 1 करोड रुपियाँ लगानी गरेको व्यवसायीले महिनामा 40,000 रुपियाँ आम्दानी गर्दैन र बिना लगानीका व्यक्तिले पनि त्यो 40,000 भन्दा अत्यधिक लगानी आम्दानी नगरेको होइन, त्यो कुरा स्वीकार्य छ। त्यो मात्र तपाईँले कुरा अझ लुकाउनु भयो। मेरो भनाइ के भने श्रीमान श्रीमती एक ठाउँमा बस पार्कमा छन्, अवतरियाको कुरा गरौँ, श्रीमतीलाई एउटा गाडीको चाहिँ कन्डक्टरले या एउटा चाहिँ अब त्यो एजेन्टले आफ्नो एउटा गाडीमा राख्छ अनि श्रीमानलाई अर्को गाडीमा राख्छ, बच्चालाई अर्को गाडीमा राख्छ र झोला अर्को गाडीमा राख्छ। त्यसको जिम्मा कसले लिने?
त्यही त, त्यो
के यातायात व्यवसाय मात्र जिम्मा लिने? यातायात व्यवसाय मात्र जिम्मा लिने हो?
अनि कन्डक्टर त आखिर यातायात व्यवसायहरूकै कर्मचारी त हो नि।
मैले हो त्यही त, यातायात व्यवसाय सङ्घ संस्था बढी खोलेको कारणले यो भोग्नु पऱ्यो, त्यो बाध्यता हो, यसमा के छ। तर राज्यको निकायको पनि के ध्यान आकर्षित हुनुपर्छ भन्दाखेरि ती व्यवसायहरू, ती बाटोमा रहेका व्यवसाय मजदुरहरूको जुन छ परिचय पत्र हुनु पऱ्यो। अब परिचय पत्र छैन, एउटा ठेली चाहिँ ल्याएको छ, अब काना मुन्द्रा लगाएको छ, अनि एउटा पेसेन्जरलाई टिपेको छ, एउटा गाडीमा हालेको छ, फेरि त्यो पेसेन्जर ओर्लेछ, फेरि अर्को गाडीमा चढाएको छ, तानो तानो अवस्था छ नि। अराजक अवस्था भएको हुनाले पनि त्यस क्षेत्रमा व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा भएर ती व्यवसायहरू अत्यधिक विस्थापित हुने अवस्थामा भएका हुन्, नभएको होइन, यो कुरालाई स्वीकार्छौँ। तर अब तथापि अब यसलाई चाहिँ अलिकति दलाली प्रथा भनौँ कि अराजक अवस्थामा पनि अब मान्छेहरू ठगिने अवस्थामा पनि या ठगीमा कारबाही गर्ने हो कि के गर्ने हो, त्यो कुरातर्फ पनि प्रशासन चाहिँ जागरुक हुनु जरुरी छ र त्यसका लागि पनि यातायात व्यवसायको नाताले हाम्रो तर्फबाट पनि हुन सक्ने सहयोग हामी गर्छौँ। तर कम्पिटिसन भयो, कम भाडामा गयो भन्ने मात्र होइन, उसको सेक्युरिटी के गर्ने? कम पैसामा लग्यो, जसरी यहाँबाट सिलगढी जाने मान्छे, दिपाली जाने मान्छे 400 रुपियाँ भाडामा हुने ठाउँमा 100 रुपियाँमा लग्यो मान्नु उदाहरणको लागि, अनि त्यो एकजना लेडिज या कुनै आइमाईलाई खानडाँडामा लगेको र उतारिदियो भने के गर्ने? त्यसतर्फ जवाब दिँदा त्यो बसले हुने कि नहुने? र त्यस्ता घटना पनि हामी नदेखेका होइनौँ।
जस्तै ल तपाईँले भन्नुभयो समस्या छ, सबै यात्रुहरूका गुनासा पनि छन्, व्यवस्था तपाईँ यातायात व्यवसाय समितिको अध्यक्षका हिसाबले पनि चुनौती छ, समस्या छ भन्नुहुन्छ, तर यसलाई निष्कर्ष र कारण यसलाई कसरी समाधान गर्ने उपाय के त?
मैले फेरि अघि नै
तपाईँले जस्तै समितिहरू हुन्छन् होइन?
रुट पर्मिटको बारेमा मैले अघि पनि निवेदन गरेँ। धनगढीदेखि अत्तरियाको बाटोको अवस्था हेर्नु भएको छ यहाँले, 13 किलोमिटर बाटोमा यहाँबाट जाँदाखेरि 1 घन्टा लाग्छ अत्तरिया पुग्नु। यदि जबरजस्ती गऱ्यो नभए अर्को कुनै मोटरसाइकल आएर आफूलाई ठोक्ला भन्ने पिर भइरहेछ। अहिले त्यो अवस्थामा गाडीको अवस्था कति हुन्छ र तपाईँले देख्नुभयो हाम्रो सुदूरपश्चिमको या महाकालीको या कर्णालीको या अन्य कुनै संस्थाको पनि गाडीहरूको कसरी तछाड मछाडको अवस्थामा छ। त्यो जिम्मेवार कसको हो? त्यो हाम्रो मात्र हो। अस्वस्थ परिसेवाको नाममा 5 बजेर 1 मिनटमा कतिवटा गाडी छुट्ने?
होइन,
5 बजेर 1 मिनटमा एउटा गाडी छुट्छ कि 10वटा गाडी छुट्ने? जतिवटा संस्था भयो त्यतिवटा गाडी छुट्छ। त्यस कारण
मैले यो सुदूरपश्चिम यातायातलाई मात्रै भन्न मैले इङ्गित गरेर खोज्नु खोजेको कि मतलब आम सबै यो चलिराखेका।
चाहिँ बाटो त सार्वजनिक हो नि।
हो।
मैले भने राम भन्ने सुदूरपश्चिमको गाडी एक ठाउँबाट छुट्ने भयो, 5 बजे छुट्छ। अर्को समितिको गाडी 5 बजे एक ठाउँबाट छुट्छ, ल अर्को समितिको गाडी फेरि 5 बजे एक ठाउँबाट छुट्छ। अनि चौरा पुग्दाखेरि 3वटा गाडी सँगै पुग्ने भयो। अनि तिनीहरूले गन्तव्य अत्तरियासम्म पुग्न या बाटोको यात्रुहरूलाई तछाड र मछाडको अवस्था हो। या त राज्यद्वारा त्यस्तो प्रतिबन्धित हुनु पर्यो कि यो गाडी यो टाइमभन्दा अगाडि छुट्न पाउँदैन भन्ने खालको एउटा मेकानिजम तयार हुनु पऱ्यो। र त्यसका लागि पनि दुर्घटना न्यूनीकरणका लागि पनि हामी सहयोग गर्न तयार छौँ। त्यो गरिदियो भने के हुन्छ भने दुर्घटना न्यूनीकरण हुन्छ। यदि स्वतन्त्र रूपले तपाईँहरूले अस्वस्थ प्रतिपदाको नाममा चाहिँ छाडा छाडिदियो भने, यदि बेरेर लागेन भनेदेखि गाडीहरूको दुर्घटना यो मात्र होइन, योभन्दा बढी प्रतिशतमा बढी वृद्धि हुन्छ। तपाईँलाई म निवेदन गरौँ, धनगढीदेखि अत्तरियाको यदि 6 लेनको अहिलेको अवस्था छ भनेदेखि तपाईँ हेर्दै जानुहोला, आउँदो यो असोज 1 गतेसम्मको दुर्घटनाको वृद्धि कति हुन्छ। धनगढीदेखि अत्तरियामा त मैले यहाँलाई इङ्गित गरेँ। त्यस्तै गरेर अन्तको पनि त्यस्तै हो। अब यो 6 लेनको बाटोमा फेरि अहिले मात्र होइन कि योभन्दा बढी अझ दुर्घटना हुने मैले देखिरहेको छु। यदि सार्वजनिक सवारी साधनहरू या विशेष गरेर यात्रुवाहक सवारी साधनहरू यदि व्यवस्थित रूपमा वान डोर सिस्टममा यदि गाडी सञ्चालन भएन भने दुर्घटनाको वृद्धि दर आजको भन्दा दोब्बर भएर जान्छ।
जस्तै यहाँले भन्नुभयो, जस्तै बेला बेलामा सिन्डिकेट सिन्डिकेट भन्ने पनि कुरा उठ्छ, म त्यसमा धेरै केन्द्रित हुनभन्दा पनि जस्तै तपाईँले भन्नुभयो पालै पालो त्यो या सडकमा या यो बसहरू छुट्नु पऱ्यो भन्नुभयो, त्यो खासमा यहाँ बेला बेलामा कुरा पनि उठिरहेको छ सिन्डिकेट। यो खासमा यो आम जनताले नबुझ्या हुन् कि यातायात व्यवसायले बुझाउन नसकेका हुन् कि यो कि त नयाँ यातायात व्यवसाय खोल्दाखेरि एउटा नारा ल्याएर आउने हो कि यो खासमा के हो, यो पनि चर्चा उठिराखेको बेला यो प्रसङ्ग पनि के हो त?
कस्तो
जस्तै यहाँले जस्तै भन्नुभयो त आलो पालो प्रणाली भनेको सरकारले पनि सिन्डिकेट व्यवस्था अवैधानिक भन्छ। जस्तै सिन्डिकेट भनेकै त समितिले जो आलो पालो प्रणाली हो नि कि त्यही हो।
आलो पालोको अवस्थामा नै सरकारमा निर्वाचित सरकारले त 5 वर्षसम्म गाडी सरकार सञ्चालन गर्ने हो नि त।
हो।
आज 4 महिना 6 महिनामा किन आलो पालो गरिरहेको अवस्था छ? म यहाँलाई निवेदन गरौँ, 2013मा म चाहिँ फ्रान्स गएको थिएँ। फ्रान्समा यहाँबाट अत्तरियासम्म मात्र गइयो, म मोटर बोटमा चढियो, यहाँबाट अत्तरियासम्म एउटा केनालमा एउटा बोटमा चढ्यो, अत्तरियादेखि गोदावरीसम्म एउटा केनाल, अनि त्यहाँबाट पनि अझ टाढा जानु अर्को केनाल, अर्को चाहिँ मोटर बोट चाहिँ चेन्ज गर्नुपर्ने अवस्था थियो। त्यो किन भन्दाखेरि तिनीहरूको अस्वस्थ परिवेश हुने हुनाले र व्यवस्थित रूपले तेह्र एरिया यहाँदेखि यहाँसम्म त चाहिँ यात्रुहरूलाई ल्या, अनि त्यहाँबाट चौरादेखि अत्तरियासम्म, अत्तरियादेखि गोदावरीसम्मको ठाउँमा अर्कोले बोक्ने भयो।
चल्न पाउने।
त्यसरी चाहिँ सञ्चालन भएको चाहिँ त्यस्तो विकसित राष्ट्रमा पनि छ। भनेपछि यो मैले नबुझेको हो कि या मैले हाम्रा देशका नेताहरूले नबुझेको म आफै अचम्म छु होइन। धेरै ठाउँमा चाहिँ आलो पालोको सिस्टम किन छैन? तपाईँ थाइल्यान्डमा पनि यहाँ धेरै अत्यधिक नेपालीहरू गइरहेको, त्यहाँकै आलो पालोको सिस्टम छैन।
त्यही त यो चर्चा किन उठिरहन्छ यातायात व्यवसाय र यो राम्रोसँग समन्वय डिस्कसन नभएको हो।
त्यसको लागि त राजनीतिक नेतृत्व, त्यसको लागि त सरकारमा रहेका जिम्मेवार निकायका र ब्युरोक्रेट्समा रहेका प्रबुद्ध व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने हो, या हामीले पनि बुझेका छैनौँ। र आज पनि तपाईँलाई एउटा कल्पना गरौँ, आज राज्यसँग कुनै पनि बसको व्यवस्था छैन। सार्वजनिक सरकार यातायात व्यवसायी राष्ट्रिय महासङ्घ चाहिँ कोअर्डिनेट गरेर चाहिँ सबै स्थानसम्म त्यहाँका जनताहरूलाई चाहिँ गन्तव्यसम्म पुगाउने जिम्मेवारी बोक्नु पऱ्यो भनेर भनिरहेको छ। आज संस्था भएर कति सहयोग भएको छ, कति असहयोग भयो, या त सरकारसँग कुनै वैकल्पिक व्यवस्था हुनु पऱ्यो, भयो भने संस्थाहरूलाई पनि बाँच्ने आधारको न्यूनतम आधार त दिनु पऱ्यो नि। मैले अघि पनि निवेदन गरेँ, धेरै कुराहरू चाहिँ अब चाहे टर्पेन्टाइनका उद्योगका लाइसेन्सका कुरा होलान्, या अन्य कथा फ्याक्ट्रीका कुराहरू होलान्, ठुल्ठुला उद्योगका कुरा होलान्, या हाइड्रोका कुराहरू, यिनलाई चाहिँ बेरेर आएर यो बन्द भइसक्यो भन्ने। अनि अन्यको हकमा चाहिँ अस्वस्थ परिवार भन्यो भने जसले पनि गाडी चलाउनु पाउँछ भनेर सडक मात्र कब्जा गर्ने हो भनेदेखि यी क्षेत्रका व्यवसायी र मजदुरहरू कति दिनसम्म यो सडकमा टिक्न सक्छन्?
अब जस्तै अब तपाईँको यातायात व्यवसायको कुरा पनि गरेँ, तर अहिले पछिल्लो समयमा हवाई सेवाले पनि जस्तै धनगढी काठमाडौँ पनि अब 6वटा उडान भरिराखेको छ। अरू ठाउँ अब पछिल्लो समयमा बस सेवाभन्दा पनि हवाई सेवा बढी आकर्षित भइरहेका छन्, आम यात्रुहरू सेवा गर्नमा त्यसमा इच्छुक छन्। यसले गर्दाखेरि यातायात व्यवसायहरूलाई कतिको चुनौती पारेको छ?
अवश्य पनि सुदूरपश्चिमभित्र रहेका व्यवसायीहरू, यातायात व्यवसाय धनगढीदेखि काठमाडौँ सञ्चालन गर्ने सवारी साधनलाई अत्यधिक मार परेको छ, यसमा अछुतो रहन सक्दैन। तथापि मैले विश्लेषण गर्दै जाँदाखेरि हवाई यात्रुहरू पनि या हवाई विमान कम्पनीहरू कति दिनसम्म थेक्छन् त्यो मलाई त्यो गर्वमै छ जस्तो लाग्छ। र अन्ततोगत्वा ती सवारी के अरे यात्रु विमान सेवा कम्पनीहरू पनि धेरै दिन टिक्ला जस्तो मलाई लाग्दैन। आजको जुन अवस्थामा छ, आज धनगढीदेखि काठमाडौँ चाहिँ सस्तोमा छ भनेदेखि काठमाडौँदेखि धनगढीदेखि फेरि 12,000 रुपियाँ तिरिरहेको छन् उहाँहरूले, फेरि तिराइराख्नु भएको छ नि, घाँटी त उहाँबाट पनि रेट भएको छ। र यसले पनि उहाँहरूको पनि अस्वस्थ प्रतिस्पर्धा हो, हामीलाई निश्चित रूपमा नोक्सान भएको छ। यात्री व्यवसायहरूको पनि आँखा खुल उग्रिनेछन् र अन्ततोगत्वा सबै व्यवसायीहरू एक ठाउँमा भएर सुदूरपश्चिमको बृहत विकासको लागि, यस क्षेत्रको यातायातको विकासको लागि, यस क्षेत्रको सम्पूर्ण आम उपभोक्ताप्रति जवाबदेही भएर स्तरीय सेवा प्रदान गर्नेछन् र व्यवहारमा पनि परिवर्तन गर्नेछन् भन्ने मैले आशा लिएको छु।
जस्तै तपाईँहरूले जो अब यातायात बस गुडाइसकेपछि लिने भाडा र त्यसको नाफा कतिको अन्तर हुन्छ यो खासमा? जस्तै अघि पनि भन्नुभयो नाफामुखी नाफा भइरहेको छैन, अन्ततोगत्वा लसमै गइरहेका छन् व्यवसायहरू, यो कति हुन्छ नाफा यो र यो व्यवसायले आम लगानी गर्ने र त्यसपछि नाफाको अन्तर कति हुन्छ?
होइन, म यहाँलाई के निवेदन गरौँ, कुनै पनि एउटा उद्योगपतिले 1 करोडको बिजनेस गर्छ भने 1 करोडको औसत ब्याज 15% या 16% भयो भने एक वर्षमा 16 लाख रुपियाँ ब्याज हुन्छ उसको। यसरी यहाँ कुरा बुझ्नुहोस्। र एउटा व्यवसायीले 30 लाख रुपियाँ आफूले लगायो, 70 लाख रुपियाँ ब्याङ्कको लगायो र उसले आफ्नो 30 लाख पनि ब्याज गर्दैन र 70 लाख पनि ब्याज निकाल्दैन। उसले 5 वर्षमा ब्याजको हिसाबले गर्दाखेरि ब्याज भन्दा लसमा हुन्छ। महिनामा 20,000 30,000 रुपियाँ आउला, तर उसले किस्ता काटेर 10-20 हजार रुपियाँ पनि घरमा बचाउन सक्ने अवस्था चाहिँ छैन। अन्ततोगत्वा अझ पनि मैले यहाँलाई फेरि यो मिडिया मार्फत भने, सुदूरपश्चिमका व्यवसायीहरू या नेपालभरिका व्यवसायी जुन अस्वस्थ प्रतियोगितामा छन्, यिनीहरूले आफ्नो व्यवसाय आफ्नो परिवार धान्न सक्ने अवस्थामा छैनन्। व्यवसायीहरूको मैले निवेदन गरेँ, फेरि अन्य स्वयंसेवक अन्य मजदुरहरूकोमा हकमा होला, त्यो अलग विषय हो। मजदुरलाई त कुनै पनि हालतमा दिनु पऱ्यो, व्यवसायले घरबाट ल्याएर पनि दिनु पऱ्यो, तर व्यवसायी चाहिँ छैनन्। अहिले पनि यहाँलाई निवेदन गऱ्यौँ, जस्तै धनगढीदेखि काठमाडौँ आजको यात्रुहरूको चाप जिरो छ, मलाई लाग्छ 10% पनि छैन, तर काठमाडौँबाट यहाँ छ भने एकतर्फीले कसरी हुन्छ, एक टिपमा काठमाडौँको मात्र कुरा गर्ने हो भने 60,000 रुपियाँ खर्च आउँछ। ल तपाईँ एभरेज निकाल्नु, टिकटको भाडा तपाईँसँग छ।
जस्तै अब सरकारले राम्रोसँग चासो दिएन यातायात व्यवसाय समिति, मतलब यातायात व्यवस्थासम्म जो यातायात सेवाहरूलाई तपाईँले गरिराख्नु, व्यवसायले राम्रोसँग चासो दिनुभएको छ। तपाईँहरूले यति बस गुडाउनु भयो, यत्रो वर्षसम्म काम गर्नु त यहाँ लगायत सबै क्षेत्रका यातायात समितिहरूले अर्थतन्त्रमा कतिको योगदान पुर्याएको हुन्छ?
नेपालको अर्थतन्त्रमा सम्पूर्ण नेपालभरिका सार्वजनिक यातायातको यदि कुरा गर्ने हो भने अर्थतन्त्रमा अन्य उद्योगपतिहरू अन्य ठुल्ठुला उद्योगभन्दा पनि कममा लगानी छैन। मलाई लाग्छ सार्वजनिक यातायातको सबभन्दा बढी अर्थतन्त्रमा टेवा पुर्याएको छ। सार्वजनिक यातायात नभएको देशको विकास हुन सक्दैन र त्यसतर्फ विकासको कुरा चाहिँ यातायातले गरेको छ र सम्बन्धित ठाउँसम्म पुर्याउँछ भन्ने खालको कसै पनि भएन। खालि सिन्डिकेटका नाममा यो कहाँबाट आयातित भाषाले चाहिँ एउटा सिन्डिकेटको डेफिनेसन के हो भन्दाखेरि मैले यदि बुझ्यो म गलत छैन भनेदेखि आफ्नो मनमर्जीद्वारा आफै मूल्य कायम गरी बजार भाउ तोक्ने प्रणालीलाई सिन्डिकेट प्रथा भनिन्छ, कार्टेलिङ भनिन्छ भन्ने मैले बुझेको छु, यदि म गलत। र हामीले यात्रुवाहक सवारी या मालवाहक सवारी साधनको कुरा गर्ने हो भनेदेखि सरकारले तोकेको भाडामा हामी बोकेको। मैले यहाँ अघि पनि यहाँलाई निवेदन गरेँ, मुन्द्रेको या स्वयंसेवकका कारणले हामीले चाहिँ बरु आधामा बोकेका होलाौँ, व्यवसाय विस्थापित भएका होलाौँ अस्वस्थ प्रतिस्पर्धाका कारणले, तर राज्यको रेट दर रेट भाउभन्दा बढी लिएको छैन। त्यो दर रेट यदि कसरी पनि ठगेर लिएको छ भने त्यो म यही मिडिया मार्फत चाहिँ कारबाहीको घेरामा आउनुपर्छ भन्ने म मान्यता राख्दछु।
जस्तै सरकारले तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? तपाईँले भन्नुभयो हामी नन एजुकेट पर्सनले व्यवसाय गरिराखेका छन्, पैसा भयो लगानी गर्यो र त्योमा काम गर्ने मजदुरहरू पनि त्यही तरिकाको, तपाईँ यहाँकै शब्द मैले लिएर यो प्रश्न गरेँ, फेरि अन्यथा नजाओस्।
एकदम एकदम।
यसले गर्दाखेरि तपाईँहरूको व्यवसायहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ?
अब सरकारले हेर्ने दृष्टिकोण अघि अस्ति पनि कतिपय कुराहरू चाहिँ हामीबाट पनि कहिलेकाहीँ अलिकति ज्यादती माग उठ्ने गरेको छ होइन, त्यसतर्फ अलिकति हामीले उत्तेजित भएर हामीले आफ्नो माग चाहिँ समय सापेक्ष चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। मैले अस्ति पनि निवेदन गरेको थिएँ, दसैँको अवस्थामा अन्य जस्तै सरकारले गरेको नियमावली चाहिँ 2053 यो लागू गरेर जाँचपास गर्न नदिने, धनगढीदेखि काठमाडौँ चल्ने सवारी साधनलाई चाहिँ काठमाडौँको टेकुमै जाँचपास गर्नुपर्ने, त्यही प्राविधिक चाहिँ धनगढी सेती अञ्चल यातायात व्यवस्था कार्यालयमा आयो भने त्यसले गर्न नपाउने, सडकको के छत चाहिँ केरेर हटाउनु पर्ने भन्ने खालको यावत जुन कुराहरू थियो त्यो चाहिँ अलिकति अव्यवहारिक थियो र त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसको साथसाथै हाम्रो राष्ट्रिय महासङ्घबाट पनि भाडाको वृद्धिको कुरा उठेको थियो, त्यसमा माग राखेको थियो। मैले सेती अञ्चल संयोजकको नाताले पनि के निवेदन गरेको थिएँ भनेदेखि अहिले दसैँ विजयादशमीको चाहिँ चाड आइरहेको अवस्थामा अहिले यसलाई थाँती राखेर पनि एउटा छातीमाथि ढुङ्गा राखेर पनि चाहिँ सहनुपर्छ र दसैँ र तिहार लगत्तै फेरि आफ्ना मागका कार्यक्रम राख्नुपर्छ भन्ने मैले सुझाव दिएको थिएँ। सोही अनुरूप चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकारबिच सम्झौता भएर अहिले चाहिँ दसैँको अग्रिम टिकट चाहिँ बुकिङ भएको अवस्था हो।
जस्तै अब तपाईँले सडकमा गाडी कुदाउनुहुन्छ, यात्रुबाट भाडा लिनुहुन्छ, सबैको कर र राजस्व तिर्नु तपाईँहरूको पनि दायित्व होला, त्यो कति सहज छ र राजस्व तिर्ने र कर तिर्ने प्रक्रिया कस्तो छ यहाँको?
कर तिर्ने चाहिँ हामी वार्षिक अग्रिम आयकर पनि बुझाउने गर्छौँ र हाम्रा यहाँ बानी नपरेको हुनाले पनि होला, पहिला यो ब्याङ्किङ सिस्टम थिएन, आज अहिले ब्याङ्किङ सिस्टम लागू भएर लाइन पनि अहिले अलिक ठुलो लाइन लाग्ने अवस्था चाहिँ छ क्षेत्रीय यातायात व्यवस्था कार्यालय धनगढीमा भन्नुपर्दा। र अन्य हिसाबमा त अब हामी जाँचपात 6 महिनामा गराउँछौँ, अब रोड पर्मिट त्यही हिसाबले 4 महिनामा हुन्छ, त्यही हिसाबले हाम्रो त काम चाहिँ भइरहेको छ। र अत्यधिक ट्याक्सको कुरा गर्दाखेरि चाहिँ सार्वजनिक यातायात सवारी साधनले चाहिँ अब विभिन्न ठाउँका ट्याक्सहरू चाहिँ हामीले तिरिरहेका छौँ र मलाई लाग्छ कुनै पनि उद्योग राष्ट्रको ठुलो उद्योग भन्दा चाहिँ हामी सम्पूर्ण सार्वजनिक यातायात सवारी साधन कम कर चाहिँ तिर्दैनौँ।
जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हामीले यो सुदूरपश्चिम लगायतका देशकै यातायात व्यवस्थाका बारेमा पनि कुराकानी गऱ्यौँ। अब छोटोमा सुधार गर्न के गर्नु पर्ला यस व्यवसाय यो क्षेत्रलाई?
अब यो क्षेत्रलाई सुधार गर्नुपर्दा मैले अघि पनि निवेदन गरेँ, सवारी ऐन 2049 दफा 82 मा रहेका सम्पूर्ण त्यसका भावनालाई कदर गर्दै रोड र सवारीको चापको आधारमा या यात्रुहरूको चापको आधारमा रोड इजाजत जारी गर्नुपर्दछ र त्यसले दुर्घटना न्यूनीकरण हुन्छ र त्यसको साथसाथै चालक, परिचालक र सहजकर्तालाई या व्यवसायीलाई पनि प्रशिक्षणको व्यवस्थाद्वारा अलिकति सम्मानित हुने र व्यवहारिक हुने खालको सेवा प्रदान गर्न राज्यले एउटा पोलिसी बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
छोटोमा। अन्तमा
अन्तमा सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको अध्यक्षको हैसियतले यहाँले मलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभयो। विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यस मिडिया मार्फत केही कुराहरू, गुनासाहरू पनि सम्झौताहरूको केही सल्लाह सुझाव भयो भने फेरि आगामी दिनमा सहयोगको अपेक्षा गरिरहेको छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट बिजनेस प्लस टेलिभिजनमा अर्थ विशेष कार्यक्रममा यस क्षेत्रको सुदूरपश्चिमको यातायात व्यवस्थाको अवस्था कस्तो छ, यस क्षेत्रमा यातायात व्यवसायको अवस्था कस्तो छ लगायतका बारेमा चर्चा गऱ्यौँ र आजको अतिथि हुनुहुन्थ्यो हामीसँग सुदूरपश्चिम यातायात व्यवसाय सङ्घका अध्यक्ष टेकराज जोशी र उहाँले पनि व्यस्त समयका बावजुद हामीले समय दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु र म कार्यक्रम सञ्चालक श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।